आउँदैछन् भाइ सबित बरुवाल।
गतानका खेलाडी साथीबाट।
युवा क्लबका खेलाडीहरूले सो प्रहारलाई रोक्न सकेनन् र फाइदा केवाइसीलाई 13 मार्कको अङ्क थप्दै 14 अङ्क प्राप्त गर्न सफल भएको छ भने यो सेटको अन्तिम अङ्कको लागि केवाइसी घतान आफ्नो सङ्घर्ष जारी राखेको छ। मिठो प्रहार र केवाइसीको रक्षा पङ्क्तिले सो प्रहारलाई रोक्न सकेन र बल चेन्ज हुन पुगेको छ। केवाइसी हिमसुशील युवा क्लबको जम्मा 2 अङ्क छ भने केवाइसी घतान 14। निकै मिठो प्रहार गरिएको थियो तर हिम सुशील युवा क्लबको रक्षा पङ्क्तिले विफल तुल्यायो। 2 मार्कको अङ्क थप्दै 3 अङ्क प्राप्त गर्न सफल रह्यो भने निकै मिठो प्रहार केवाइसीका खेलाडी मित्रद्वारा रोक्न सकेनन् हिम सुशील युवा क्लबको अन्तिम अङ्कको लागि केवाइसी घतान सङ्घर्ष गर्दैछ भने यसलाई रोक्नको लागि हिम सुशील युवा क्लबको प्रहार।
यसैबीच यो पहिलो सेट हिमसुशील युथ क्लब मल्लाज र केवाइसी गतान बीच सम्पन्न यो पहिलो सेट केवाइसी गतानले आफ्नो पक्षमा पार्न सफल भएको छ। हामी उपस्थित दर्शक महानुभावहरू, हामी चेन सिस्टम अन्तर्गत बल केवाइसी गतानको हातमा। अङ्क तालिकामा केवाइसी गतान 2 छ भने हिमसुशीली 0, 2-0। निकै नै राम्रो सर्ट, त्यो पनि खाली ठाउँमा। यसको प्रत्यक्ष फाइदा हिमसुशीली युथ क्लबका खेलाडी साथीलाई। बल हिमसुशीली युथ क्लबको हातमा। अङ्क गणितले बनेको अङ्क तालिकालाई हेर्ने हो भने हिमसुशीली 0 छ भने केवाइसी गतान 2। नम्बर ब्लक भयो। केवाइसी 3 छ भने हिमसुशीली 1। प्रयास राम्रो थियो तर ब्लकलाई छिटोन सकेन। यसको फाइदा केवाइसीलाई। अङ्क तालिकामा केवाइसी 4 छ भने हिमसुशीली 1। हालसम्मको स्कोरको मुख्य प्रायोजनकर्ता हुनुहुन्थ्यो बरवाल फेन्सी स्टोर बेनी बजार भरतपुर। उत्कृष्ट सर्टको प्रयास थियो तर ब्लकलाई छिटोन सकेन। यसको फाइदा केवाइसी गतानलाई। अङ्क तालिकामा केवाइसी गतान 5 छ भने हिमसुशीली 1। यसैबीच खेलाडी साथीहरूले समयको माग गर्नुभएको छ।
निकै मिठो, निकै मिठो।
निकै नै उत्कृष्ट सर्ट थियो त्यो हिमसुशीली युथ क्लबका खेलाडी साथीबाट। यदि यो सर्ट फेसबुकमा स्ट्याटस पनि आउँथ्यो भने लाइक गर्न र सेयर गर्न यहाँ कुनै दुविधा मान्नु पर्ने थिएन। निकै नै उत्कृष्ट सर्ट थियो त्यो हिमसुशीली युथ क्लबका खेलाडी साथीबाट। निकै नै राम्रो डिफेन्स पनि चल्दैछ यहाँ।
यसलाई भन्छ बुद्धिको पूर्ण प्रयोग। जति बेला र केवाइसीले सो प्रहारलाई रोक्न सकेन। यसको फाइदा हिम सुशील युवा क्लबलाई 10 मार्कको अङ्क थप्दै 11 अङ्क प्राप्त गर्न सफल भएको छ भने केवाइसी घतान 10।
यस पश्चात हामी दृष्टि युथ क्लब मल्लाज र महारानी युथ क्लब राखो बीच सञ्चार
प्रयास सफल हुन सकेन। 12 मार्कको अङ्क थप्दै 13 अङ्क प्राप्त गर्न हिम सुशील युवा क्लब सफल भएको छ भने केवाइसी घतान 10। र पुनः झुक्क्याउने
13। निकै नै राम्रो सर्ट, बल राइटको सङ्केत एम्पायरद्वारा।
एयरटेल युवा क्लबको गर्नुहोला।
निकै नै उत्कृष्ट सर्ट, निकै नै लोभलाग्दो सर्ट थियो त्यो, निकै नै हेर्न लायक सर्ट थियो त्यो। अङ्क तालिकामा केवाइसी गतान 10 छ भने हिमसुशीली युथ क्लब 13। 14 अङ्क ल्याउन सकेको छ, सफल भएको छ भने हिमसुशीली 13, 14-13। निकै नै राम्रो चलाकीपन, बट्टाइपन, खाली ठाउँको मिठो सदुपयोग गर्नुभयो उहाँले। उहाँ हुनुहुन्थ्यो किस्मत अधिकारी, हिमसुशीली युथ क्लबका खेलाडी। निकै नै राम्रो सर्ट, अत्यन्तै लोभलाग्दो सर्ट थियो त्यो केवाइसी गतानका खेलाडी साथीबाट। बल आउट, यसको फाइदा हिमसुशीली युथ क्लबका खेलाडी साथीलाई। हामी दृष्टि युथ क्लब ए र महारानी युथ क्लब राखो बीच खेलाउने हुँदा उक्त दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। निकै नै राम्रो कलात्मक सर्ट थियो त्यो केवाइसी गतानका खेलाडी साथीबाट। अङ्क तालिकामा केवाइसी गतान 14 छ भने हिमसुशीली 13, 14-13। निकै नै प्रतिस्पर्धात्मक यो खेल।
निकै नै उत्कृष्ट सर्ट, निकै नै लोभलाग्दो सर्ट थियो त्यो हिमसुसेली युथ क्लबका खेलाडी साथीबाट। बल हिमसुसेली युथ क्लबको हातमा। निकै नै राम्रो सर्ट, निकै नै कलात्मक सर्ट थियो। हिमसुसेली 13 छ भने केवाइसी गतान 14, 13-14। निकै नै उत्कृष्ट सर्भिस, निकै नै उत्कृष्ट सर्भिस थियो, त्यति नै राम्रो डिफेन्स चल्दैछ यहाँ। हेरौँ अब के हुन्छ। केही राम्रो भयो हिमसुसेलीको लागि, उसले पनि अन्तिम अङ्क 24 ल्यायो, ए 24 चारी 14 ल्यायो, 14-14 बराबर, खेल 16मा पुग्यो। यसैबीच खेलाडीहरूले 13 हिमसुसेली सरी केवाइसी 14, हिमसुसेली 14, 14-14 बराबर। केही प्रयास थियो त्यो सक्याउने प्रयास, तर सफल भएन। तर केवाइसीले सफलता हासिल गर्यो। बल केवाइसीको हातमा। अङ्क तालिकामा केवाइसी 15 छ भने हिमसुसेली 14, 15-14। यसैबीच यो दोस्रो सेट केवाइसी गतानले आफ्नो पक्षमा पारी हिमसुसेली युथ क्लब मनलाज र केवाइसी गतान बीच सम्पन्न यस खेल आफ्नो पक्षमा पारेको छ। त्यसैले विजयी टिमलाई हामी बधाई दिँदै हिमसुसेली युथ क्लब मनलाजलाई पनि हार्दिक धन्यवाद दिँदै यस अब हामी सेमिफाइनल खेल अन्तर्गतको दोस्रो खेल महारानी युथ क्लब राखु र दृष्टि युथ क्लब माछा बीच खेलाउन गइरहेका छौँ। यस खेलको मुख्य एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ हिमसुसेली युथ क्लबका खेलाडी साथी सबिस बर्वाल र सहायक एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ विनोद परियार। यसै।